दर्शकबिन, अत्यन्तै दुखद खबर। कल पूजामा घर आएका छोराको 73 वर्षीय आफ्नै बुबाले लिए ज्यान। छोरा नेपाल आर्मी थिए। हो दर्शकबिन, जिल्ला प्रहरी कार्यालय दैलेखका अनुसार नारायणी नगरपालिका 9 का 73 वर्षीय कविराज थापाले आफ्ना 44 वर्षीय छोरा यादव थापाको हत्या गरेका हुन्। पारिवारिक विवादका क्रममा बुबाले हँसिया प्रहार गर्दा यादव थापाको गम्भीर घाइते भएका थिए। उपचारका लागि दैलेख अस्पतालमा लैजाँदै गर्दा बाटैमा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि आरोपित बुबा कविराज थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ र थप अनुसन्धान भइरहेको छ। मृतक यादव थापा पूर्व नेपाल सेनामा रहेका र हाल नेपालगञ्जमा बसोबास गर्दै आएको बताइरहेका छन्। उनी कल पूजामा घर आएका थिए। यस्तो बुबालाई के भन्न चाहनुहुन्छ, एक शब्द कमेन्ट छोड्नुहोला।